पाकिस्तानकी 19 वर्षकी एक युवतीले भारतमा एक 69 वर्षीय भारतीय पुरुषबाट मुटु दान पाएकी छिन्। यी दुई देशबीच राम्रो सम्बन्ध नभए पनि यो मुटु ट्रान्सप्लान्टले धेरैको हृदय छोएको छ। आयशा रसिद 7 वर्षकी हुँदा उनको मुटुको 25% हिस्सा खराब भइसकेको थियो। सन् 2019मा चेन्नाईमा उनलाई हृदयाघात भयो र त्यसपछि उनमा एउटा कृत्रिम पम्प जडान गरियो। 2 वर्षपछि उनमा फेरि नयाँ संक्रमण देखियो। त्यसपछिको उपचार मुटु ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा पुग्यो।
पाकिस्तानका डाक्टरहरूले ट्रान्सप्लान्ट शल्यक्रिया आवश्यक भएको बताए। यस्तो शल्यक्रिया सुविधा पाकिस्तानमा उपलब्ध नभएका कारण उनलाई उपचारका लागि भारत वा क्यानाडामा लग्न भनियो। हाम्रा लागि भारत नै सबैभन्दा राम्रो विकल्प थियो। हामीले तयारी गरेर भारत आयौँ। पहिलो पटकमा हामीलाई भिसा दिइएन, दोस्रो पटक मात्र भिसा पायौँ।
दिल्लीबाट चेन्नईमा 5 घण्टापछि मुटु आइपुग्यो। शल्यक्रियापछि आयशाको हृदय पहिलोपटक नधड्किएसम्म हामी निकै चिन्तित थियौँ। उनको मुटु धड्किन थालेपछि हामी निकै खुसी भयौँ।
आयशा 2 महिनापछि घर फर्किने अपेक्षा गरिएको छ। उनले भारतको बसाई पाकिस्तानको भन्दा खासै फरक नभएको बताइन्। करिब 35 लाख खर्च लाग्ने शल्यक्रिया आयशाका लागि निशुल्क गरिएको थियो।
उनीहरूसँग पैसा थिएन। त्यही भएर हामीले उनको शल्यक्रिया एउटा ऐश्वर्यम नामक परोपकार संस्थाको सहयोगमा गरेका हौँ। विगतमा अङ्गदान गरेका मानिसहरूले आर्थिक सहयोग गरेका थिए। मैले पनि सहयोग गरेँ। हामीले सके जति सहयोग गर्यौं, किनकि ती बालिकालाई हामीले पहिले पनि उपचार गरेका थियौं।